बिजोग छ हो यहाँनिर।
बिजोग भयो
यी हाम्रो वडा अध्यक्षहरू,
त्यो टिपले खलत्तै बनाइदिन्छ बाटो है।
हाम्रो जनप्रतिनिधिहरूको चाहिँ ध्यान यता जाओस् होइन। ट्र्याक्टर उक्लिनु सकेको छैन यसरी, अब अरू गाडी त के आउने यहाँबाट, हरिबिजोग छ।
हरिबिजोग भयो अहिले नि। हरिबिजोग लोकेसन भनेर ठ्याक्क हालिदेऊ त।
ल यो दुई चार शब्द भन्नु यसको विषयमा है।
ल यहाँ चाहिँ यो हाम्रो यो ढोडेनीको माथि
यो बाटोमा यहाँ बिजोग छ, यस्तो बिजोग।
बाटोमा, ढोडेनीको यो आमढुङ्गाभन्दा मुनि अनि यो बाहुन गाउँभन्दा अलि माथि यो बाटोमा चाहिँ एकदम बाटोमा यो ठुल्ठुलो भड्खार भएर गाडीहरूलाई एकदम हरिबिजोग, ट्र्याक्टरहरूलाई पनि बहुत गाह्रो भइरह।
बाटो भत्केर यी यसरी ट्र्याक्टरहरू उक्लिनु सकेको छैन, अरू गाडी अब एम्बुलेन्सहरू आउँदा के गर्ने? हाम्रो जनप्रतिनिधिहरूको ध्यान यता जाओस् होइन।
राति आएको गाडीहरू पनि एकदम फसिरहेको छ यहाँ। राति राति आएको गाडीहरू, दिउँसो आएको बसहरूलाई साह्रै यहाँ गाह्रो भइरह। सबैको ध्यान जानु पर्यो यो बाटो चाहिँ तलैसम्म अलिकति बनाइदियो भने।
उक्लिन्छ उक्लिन्न फेरि खाल्डो छ। ओ बल्ल बल्ल अब घटिहाल्यो नि, पल्टेल जस्तो भयो उतै ओ वेट हाल्नु पऱ्यो। यस्तो भयो बिजोग,
साह्रै ठुलो भयो त्यहाँ भर्खरै।
यस्तो बिजोग छ ल हेर्नुहोस् साथीहरू। अनि
साह्रै खाल्डै पऱ्यो क्या।
छोडाइसँग चेप ल, छोडै छोडा।
मेन यता ठिकै थियो, यो बसहरूले झन् बढी खताल्ने खताल्ने हुँदै गएर
अब जान्छ गाडी।
अनि माथि कस्तो
कस्तो
जारी छ है जारी। खोइ सक्दै सक्दैन, केही सिप लागेन, केही सिप लागेन, बर्बाद भयो, बर्बाद
यार बर्खाभन्दा बढी।
अँ भने बर्बाद भयो त यार। सब यता लोड चाहिँ यता परेको। आउँदैन आउँदैन यार। ल अब उक्लिन्छ उक्लिन्न हेर्नु पऱ्यो यति गाडी। ल है, ल मिसन सफल भयो, मिसन सफल भयो ल। ओहो हो हो, ल ल ल ल ल बल्ल सफल भयो मिसन। ल यस्तो छ बाटो।
हेलो, हाँ मालिक।
हेलो। हाँ,
अरे मालिक, वो थोड़ा सा गलती हो गई।
गलती हो गई, क्या हो गया?
हाँ वो क्या है कि हेलो,
हाँ, बोलो ना, थोड़ा मैं आया हूँ अपने साथ भाई के यहाँ, तो बाद में बात करूँ क्या?
बाद में नहीं मालिक, वो नींद लग गई थी।
नींद लग गई थी मालिक, तो गाड़ी पलट गई है रास्ते में थोड़ा।
होइन। अब ल हेर्नुहोस्, अब जति जो जो आयो नि जे गरे नि अब यस्तो स्थिति छ, सडकको स्थिति यस्तो छ। अब यो यसो यो 2 घन्टा भयो ट्र्याक्टर यहाँ माथि उक्लिनु खोज्यो, उक्लिएको छैन होइन। अब के हो त्यसको समाधान? तपाईँहरूको ध्यान जाओस् यता, हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ मैले चाहिँ अब भन्दैछु होइन। अब जनताले त के गर्ने होला, जनताहरूले सहयोग गर्ने हो होइन। यसरी अब यहाँ हामी गाउँले गएर यहाँ सबै ढुङ्गा हालिराखेका छौँ, तैपनि उक्लिएको छैन।